सबैलाई नमस्कार है। अब आज पछाडिबाट मन्द मन्द हावा चलिरहेछ, यो बानियाटारको बसाइ छ है, लकडाउन चलि नै रहेको छ, अनि मेरो पनि कथाहरू गइ नै रहेको छ। अब एउटा सानो छलफल गरौँ न, जस्तो ज्ञान भन्ने कुरालाई कहाँ प्रयोग गर्ने कहाँ प्रयोग नगर्ने, त्यसबारेमा चाहिँ आज म कथा भन्न गइरहेको छु। र फेरि मैले कथा चाहिँ कहाँबाटै ल्याएँ भन्दाखेरि त्यही 32 पुतलीको जुन कथा छ नि, जस्तो मैले 32 पुतलीको कथा कहाँबाट भन्न थालेँ भन्दाखेरि त्यो गौशालाभन्दा तलतिरपट्टि रहेको ठाउँ 32 पुतली होइन, र जहाँ चाहिँ इन्डियाबाट 32वटा पुतली उडेर आएर त्यहाँ बसे अरे भन्ने मैले सुनेको थिएँ। अनि त्यसै अनुसारको खोज्दै जाँदा यो 32 पुतलीको कथा भेटेर मैले चाहिँ त्यहाँ भएका कथाहरू भन्न लागेको हो। र 19औँवटी पुतलीले पनि राजा भोजलाई त्यो सिंहासनमा जुन उनले प्राप्त गरेका थिए सिंहासन, त्यसमा बस्न नदिएपछि अब के हुन्छ भन्दाखेरि 20औँ दिन त म अवश्य गएर पनि गएर त्यहाँ बस्छु भनेर तम तयार भएर राजा भोज जान्छन्। अनि प्रजाहरू पनि ल आज त हाम्रो राजा चाहिँ सिंहासनमा बस्ने भए हेर्न पाइन्छ भनेर उनीहरू पनि जम्मा भएका छन्। अनि जब राजा भोज चाहिँ सिंहासनमा बस्न लागेका हुन्छन्, अनि 20औँ पुतली जसको नाम थियो ज्ञानवती, कति राम्रो छ ज्ञानवती, चाहिँ सजीव भएर उनले भन्छन्, महाराज तपाईँ विक्रमादित्य जस्तो ज्ञानवान हुनुहुन्न, तपाईँ यसमा किन बस्न चाहनुहुन्छ भनेको, ए पुतली त्यसो नभन न, मैले प्राप्त गरेको यो सिंहासनमा बस्छु नि भनेपछि उनले भन्छन्, र त्यसो भएदेखि म विक्रमादित्यको एउटा कथा भन्छु, त्यो सुन्नुहोस्, अनि तपाईँ पनि त्यसो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँमा त्यो छ कि छैन भनिसकेपछि ल कथा भन भन्छन्। उनले भन्छन्, अब विक्रमादित्य त धेरै ज्ञानी राजा पनि थिए, ज्ञान गुणका उनलाई धेरै कुराहरू थाहा थियो र शास्त्र चलिरहेको हुन्थ्यो। अनि अब उनी आफै ज्ञानी पनि थिए, विद्वानहरू पनि राखेका थिए र ज्ञान प्राप्त गर्नको लागि उनी के गर्थे भने समय समयमा आफ्नो देश दौडामा जान्थे, थाहा नपाउने गरी भेष बदलेर, यो अगाडि पनि भनिएको छ है। अनि एक दिन उनी के गरे भने भेष बदलेर यसो घुम्न भनेर गए। अनि गइरहेका थिए, गइरहेपछि एक ठाउँमा उनले दुईजना मान्छे देखे। दुईजना मान्छे देख्नु त कुनै नौलो कुरो होइन, तैपनि ती दुईजना मान्छेमध्ये एउटाले भनिरहेको थियो, ऐ मसँग ज्ञानको भण्डार छ बुझिस् भन्थ्यो। अर्कोले भएर के गर्नु त, मलाई मतलब छैन। अरे मेरो ज्ञानको त परीक्षण गरौँ हेर्न भनेको, है सुन, म तेरो वर्तमान, तेरो भूत, तेरो भविष्य बताइदिन सक्छु भनेर भने। अनि अर्कोले भन्छ पर्दैन, ल ठिक छ, तँलाई मेरो भूत र वर्तमानको थाहा छ, भविष्य मलाई भनिस् भनेदेखि मलाई बेकारमा चिन्ता हुन्छ। फेरि अर्कोले भन्छ, ए तेरिका हेर यहाँ जुन हड्डीहरू छ नि, त्यहाँनिर जब जस्तो उनीहरू बसेको ठाउँमा एउटा हड्डी रहेछन्, यो हड्डीहरू छ नि, यो हड्डीहरू कुन जनावरको हो, कहिलेको हो, यसलाई के भएको थियो, त्यो पनि म बताइदिन सक्छु भनेर उसले भन्छ। भनिसकेपछि अर्कोले ल पर्दैन, त्यसो भए केही नगरौँ, मलाई त्यो केही चाहिँदै चाहिँदैन भनेर भनिसकेपछि अनि विक्रमादित्यले यसो विचार गरे, ओहो यहाँ त केही कुरा प्राप्त हुन्छ है भनेर अनि उनी त्यहाँबाट लसुक्क एकातिर लागे। अनि लागिसकेपछि ती दुईजना मध्येमा सम्झिनु पऱ्यो, एउटा चाहिँ ज्योतिषी थियो, अर्को चाहिँ नर्मल मान्छे थियो। अनि ज्योतिषीले यसो हेऱ्यो, त्यहाँ चाहिँ खुट्टाको जस्तो डोब हुन्छ नि त होइन, मान्छे हिँड्दाखेरि खुट्टाको डाम देखिन्छ। अनि त्यो हेरिसकेपछि अबै यो त कुनै राजाको खुट्टाको डोब हो नि हो भनेर भन्यो। अनि भनिसकेपछि ए वाहियात कुरा नगर, राजाले पनि कहाँ खुट्टा खाली खुट्टा हिँड्छ नि त भन्यो। अनि त्यही पनि कसरी हो त भनेर अर्कोले भन्यो। कसरी हुने हेर त, यहाँ खुट्टाको डोबमा त यी कमलको निशान छ, जुन पनि राजा हुन्छन् तिनीहरूको खुट्टामा कमलको निशान छ। ल नभए हेर जाउँ, यो कहाँ जान्छ त्यहीँ पुगौँ, त्यहाँ राजा भेटिन्छन् भनेर उसले भन्यो। भनेपछि ए ल यो पक्का पनि यो चाहिँ झुटै हुने हो, अब म हेर्न जान्छु भनेर ल हिँड्छ जाउँ भन्यो। अनि त्यो डोब जता जता बढ्दै थियो, खुट्टाको पाइला जता बढिरहेको थियो, उनीहरू हेर्दै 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 अगाडि बढे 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 बढे, त्यो चाहिँ खुट्टाको डोबहरू अगाडि बढेर एउटा जङ्गलमा पुग्यो। फेरि बढ्दै बढ्दै गएर जङ्गलको एउटा कुटीमा पुगेर अड्क्यो। ए अब तैँले राजाको डोब भनेको त यहाँ त कुटीमा आइपुग्यो त, एउटा यसो सानो छाप्रोमा आइपुग्यो भने चाहिँ ल पर्खिन पर्खी म पत्ता लगाइहाल्छु नि भनेर उसले चाहिँ भने चाहिँ भित्र को हुनुहुन्छ भनेर आयो। भित्र को हुन्छ यसो दुई तिनपल्ट बोलाएपछि एउटा मान्छे बाहिर आयो। कसलाई खोज्नु भएको भनेको, अनि मैले तपाईँलाई खोजेको, तपाईँ यहीँको हो भनेको। हो म यहीँको हो। अनि तपाईँको चाहिँ एकपल्ट खुट्टा हेर्न मिल्छ त भनेको। किन र भनेको, होइन एउटा जाँच्नु परेको थियो भनेको। ए हो ल हेर्नुहोस् भनेको। दाहिने खुट्टा यसो देखाएको, दाहिने खुट्टामा के रहेछ, कमलको निशान। अब के अरे अनि ल मलाई तपाईँको पुरै हिस्ट्री बताउनुहोस् त, को हो तपाईँ भनेर चाहिँ फेरि त्यो ज्योतिषीले त्यो मान्छेलाई भन्यो है, जसको खुट्टामा चाहिँ कमलको फुल थियो। अनि भने को हुनु नि, अब हामी त यही दाउरे हौँ। दाउरे हो नि, हामी दाउरे हौँ। तपाईँको बुवा? मेरो बुवा पनि दाउरे। हजुरबुवा? हजुरबुवा पनि दाउरे हो नि। हामी यहाँ बसेको त धेरै वर्ष भइसक्यो नि। किन र भनेको, किन हुनु, मैले ज्योतिष विद्या पढेको थिएँ। हेर्नुहोस्, मैले ज्योतिष विद्या पढ्दाखेरि त्यो ज्योतिष विद्यामा चाहिँ के लेखिया छ भन्दाखेरि राजाको दाहिने खुट्टामा कमलको निशान हुन्छ, त्यो मैले पढेको थिएँ। मैले अरू पनि विद्याहरूलाई हेरेँ तर त्यो ठिक थियो, तर यो मिलेन नि, भनेपछि मैले पढेको बेकार रहेछ भन्यो। अनि बेकार भएपछि ओहो अब एउटा काम गर्छु भनेर उसले भन्यो। के त भन्दाखेरि हाम्रा राजा त विक्रमादित्य हुन्, त्यसैले राजा विक्रमादित्यको खुट्टाको निशान हेर्न जानु पर्यो भनेर उसले त्यहाँ कुरा गरिसकेपछि त्यो दुईजना साथीहरू त्यहाँबाट हिँडे। हिँडिसकेपछि अनि गए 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 दरबारमा पुगे। दरबारमा पुगिसकेपछि महाराज भने सबै कुरा बताए, हामी यस्तो यस्तो भन्थ्यौँ, यसले यस्तो भन्छ, हेर्नुहोस् त यो त मान्छे फटाहा रहेछ भन्छ अर्को साथी चाहिँ, अब ज्योतिषीलाई फटाहा रहेछ, किनभने जे मन लाग्यो त्यही भन्दो रहेछ, यसले त एउटा ऊ राजाको खुट्टामा कमलको फुल हुन्छ भनेको थियो, गएर हेरेको त भरे दाउरे पो रहेछ महाराज भन्यो। ए हो? अनि ज्योतिषीले भन्यो प्रभु महाराज म तपाईँको एकपल्ट हेर्न चाहन्छु, तपाईँको देखाउनुहोस् भनेर भन्यो। अनि भनिसकेपछि के देखाउने भने त हजुरको खुट्टाको निशान भनेको। अनि चट्ट देखाए। देखाउँदाखेरि त सामान्य मानिसको जस्तै छ, यता पल्टाएर हेर्छ उता पल्टाएर हेर्छ, सामान्य। महाराज यो ज्योतिष विद्या खतम रहेछ, यो झुटो रहेछ, मैले बेकार पढेछु, धिक्कार छ, म हिँडेँ भनेर ऊ हिँड्न लाग्यो, गइसक्यो। अलि अगाडिपछि ए पर्ख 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 भन्यो। अनि त्यो ज्योतिषी नि फर्क्यो, अर्को नि फर्क्यो, तिमी नजाऊ, ज्योतिष विद्या गलत छैन, ज्योतिषको ज्ञान गलत छैन। ए हो र महाराज कसरी हो भनेको सुन, तिमीहरूले कुरा गरेको मैले सुनेको थिएँ, तिमी ज्ञानी हो भन्ने मलाई थाहा थियो। जब तिमीले त्यो खुट्टामा कमलको फुल हुन्छ भन्यौ नि, मै त्यहाँ चाहिँ त्यो जुन दाउरे भएर बसेको थिएँ, अनि जस्तो यहाँ जस्तो मेरो खुट्टामा देखेनौ, किनभने मैले यसमा चाहिँ लेपन लगाएको थिएँ। हेर तिमी गलत छैनौ, ज्योतिष विद्या गलत छैन, तर तिमीले चाहिँ ए डङ्का फिजाउँदै मैले यो जान्दछु त्यो जान्दछु, म यसलाई एक्सपेरिमेन्ट गरिहाल्छु, प्र्याक्टिस गरिहाल्छु भन्यो भने चाहिँ गलत हुन जान्छ। त्यसैले ज्ञान आफूसँग लिने, चाहिएको बेलामा मात्रै प्रयोग गर्ने, नभए डङ्का फिजाउँदै यो गर्ने त्यो गर्ने यो छ म जान्ने छु भन्यो भने त अनि सबै चाहिँ हामीहरूले प्र्याक्टिकल गर्न सक्छौँ त, प्रयोगमा ल्याउन सकिन्छ त? सकिँदैन नि त। ज्ञान भनेको त त्यस्तो गुप्त वस्तु हो जसलाई उचित स्थानमा उचित समयमा प्रयोग गर्नुपर्छ। हेर, त्यो मान्छेलाई, तिम्रो साथीलाई, उसलाई आफ्नो केही कुरा नै चाहिएको थिएन, तिम्रो ज्ञान उसलाई के काम? जसलाई ज्ञानको महत्त्व हुन्छ त्यहाँ प्रयोग गर्नुपर्छ। र मसँग ज्ञान छ भन्दैमा तिमी चारैतिर हिँड्यौ भने त समस्यामा पर्छ कि पर्दैन त? अनि महाराज हो, अवश्य हो, त्यही त म त्यत्रो पढेको थिएँ, सबै कुरा मिलाएको थियो, त्यो मिलेन भनेको मैले तिमीलाई सिकाउन मात्रै त्यो गरेको हुँ र तिमी ज्ञानी छौ र तिमी आजबाट मेरो एउटा विद्वानको श्रेणीमा बस्छौ, यहीँ बस र राम्रो राम्रो काम गर भनेर उनलाई राखे। हामीले नि के गर्नुपर्छ भन्दाखेरि हामीमा भएको ज्ञानलाई उचित स्थानमा प्रयोग गर्नु पर्यो। कसैलाई चाहिँदैन त्यत्तिकै बुरुक बुरुक गरेर पनि भएन, हामी मूर्खै हुन जान्छौँ, होइन र? त्यसैले विद्वानहरू गम्भीर हुन्छन्, चाहिएको मात्रै बोल्छन्, मूर्खहरू धेरै बोल्छन्, कसले उनीहरू कुरा पत्याउने, होइन त? त्यति भनिसकेपछि ल हेर्नुहोस्, ती विक्रमादित्यले कसरी चाहिँ आफ्ना प्रजालाई सम्झाउँथे, बुझाउँथे, कति ज्ञानी थिए। तपाईँ त्यति ज्ञानी हुनुहुन्छ भनेर ज्ञानवतीले भनेपछि अनि राजा भोज पनि अक्क नबक्क परे। अनि त्यहाँबाट उनी फर्केर आफ्नो खोपीतिर लागे। 20औं दिन भइसक्यो, कुर्सीमा बस्ने चाहना त पुरा भएकै छैन। अब 21औं दिनको दिन के हुन्छ त्यो हामी पढ्छौँ अर्को दिन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।